अहिले तपाईँहरूले हेरिराख्नु भयो होला है, मामा भान्जी काण्ड फेसबुकतिर, टिकटकतिर, तपाईँको युट्युबतिर जताततै पनि आइराखेको छ है। 19 वर्षको भान्जी र 56 वर्षको मामा चाहिँ भागेर बिहे गरेछन् उनीहरूले। ठिक छ, त्यो उनीहरूको पर्सनल लाइफको कुरा थियो होइन। तर मैले भर्खरै त्यो बहिनी भनौँ न, 19 वर्षको त्यो फुच्चीको इन्टरभ्यू हेरेँ कि, इन्टरभ्यू त्यो बहिनीको होइन कि उसको मम्मीको इन्टरभ्यू हेरेँ। अनि पत्रकारले चाहिँ फोन लगाएर कुरा गरेको थियो त्यो बहिनीसँग होइन। म त के भन्छु भने त्यस्तो सन्तान हुनुभन्दा त बरु कोख बाँझै भएको राम्रो कि। त्यो बहिनीले होइन, त्यो फुच्चीले त्यो आफ्नो आमालाई भनेको शब्दहरू सुन्दा त दुश्मनलाई पनि त्यस्तो नपरोस् भन्छु कि म। बिचरा त्यस्तरी कि आमाले होइन यतिसम्म कि सोच्नु, 56 वर्षको मान्छेसँग बिहा गरेर गएको छ आफ्नो कलिलो 19 वर्षको छोरी होइन, जसलाई 9 महिना कोखमा राखेर कति पीडाहरू सहेर जन्माएर, पढाएर बढाएर यत्रो बनायो, अहिले आएर भागेर गयो, त्यही पनि त्यस्तो मान्छेसँग। तर पनि त्यो आमाले कति मन मारेर कि, कति मन मारेर के भन्दै हुनुहुन्थ्यो भने, ठिक छ, अब आइज, मेरो नजिकमा आएर बस, मेरो आँखा अगाडि बस, तिमीहरू यहीँ केही गर्न त होइन, मेरो आँखा अगाडि त हुन्छौ, जे भए पनि तँ त सानै हो मेरो लागि जहिले पनि, यस्तो भनेर भन्दाखेरि त्यो बहिनीको रिप्लाई म अहिले हाल्छु लास्टमा, त्यो फुच्चीको सानो क्लिप पनि होइन। त्यो फुच्चीको रिप्लाई के छ भने, त्यस्तो स्वार्थी माया चाहिँदैन मम्मी। उसलाई त्यो भर्खर 4-5 वर्ष भयो भेटेको, त्यो मामाले चाहिँ उसलाई एकदम माया गर्छ अरे, एकदम निस्वार्थ माया अरे त्यो मामा चाहिँको चाहिँ होइन। तर जो आमाले 9 महिना कोखमा राख्यो, हुर्कायो, बढायो, यत्रो बनायो, त्यो आमाको माया चाहिँ स्वार्थी माया अरे। चाहिँदैन मलाई तपाईँको त्यस्तो स्वार्थी माया। कस्तो माया मम्मी? ह्यान त्यान यस्तो उस्तो भनेर बिचरा त्यो आमालाई यस्तोसम्म भनेको कि होइन। त्यो सुन्दा त त्यो फुच्ची मेरो अगाडि भए मैले भुतालिसक्थेँ होला जस्तो लाग्यो कि। त्यस्तो रिस उठ्दो रिप्लाई होइन। हामी खुसी छौँ, हामी जहाँ छौँ, के अरे खुसी बस्न दिनु, तपाईँलाई डाँड लाग्यो हाम्रो ऊ देखेर तपाईँ मिडियाबाजी गर्दै हुनुहुन्छ। बिचरा आफ्नो सन्तान हराइरहेछ त त्यो आमाले नखोजोस्, खोज्नको लागि पो मिडियामा गएको त, आफ्नो छोरीको बेइज्जत गर्न गएको हो त। त्यस्तो भनेर आमाले बिचरा रिप्लाई गर्दाखेरि त्यो छोरीको रिप्लाई के भन्नु न, म तपाईँहरूसँग कन्ट्याक्टमा आइरहेको छु नि, हो त्यो नै ठुलो कुरा हो। भोलिको दिनबाट फेरि तपाईँहरूले यस्तै मिडियाबाजी गर्नुभयो भने कन्ट्याक्टमा पनि आउँदिनँ अरे होइन। अनि त्यो केटा, त्यो जो मामा चाहिँ उसको तिनवटा, अलरेडी दुईवटा स्वास्नी रहेछ, यो फुच्ची चाहिँ तेस्रो स्वास्नी रहेछ। अनि अहिलेको बिचरा कान्छी बुढी तिनवटा बच्चा रहेछ, रुँदै मिडियामा आछ होइन। उसलाई धरी के अरे यसको स्वास्नीले पनि के अरे मिडियामा खुब यस्तो यस्तो कुरा गरिराखेको छ, हामी मिलेर बस्छौँ यस्तो उस्तो। त्यो बच्चामा कति बैस चढ्या भने कि 19 वर्षको फुच्ची हो। बहिनी नि के भन्नु, फुच्ची हो मेरो लागि त। आमा, त्यो फुच्चीलाई बैस चढा देखेर म दङ परेँ कि। अनि अझ आमा चाहिँलाई के भनेको भने, के अरे बिचरा आमा चाहिँले हेर छोरी त यसरी के अरे उ नगर यताउता भन्दा तपाईँलाई के लाग्छ, अब बिहे गरेर गइसकेको छोरीलाई तपाईँले घर लगेर कुन चाहिँ केटाले बिहे गर्छ भन्नुहोस् त तपाईँ, ह्यान त्यान भनेर ल त्यस्तो त्यस्तो रिप्लाई। मलाई त माया लाग्यो त्यो आमा देखेर, बिचरा त्यो आमाको आँसु देखेर है। कस्तोसम्म पनि हुँदो रहेछ के। के भन्छ नि, बाउआमाको मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गा मुढामाथि भन्थ्यो नि, त्यो एकदम सत्य रहेछ भन्ने कुरा फिल भयो कि अहिले मलाई। त्यो इन्टरभ्यू सुन्नु तपाईँहरू पनि युट्युबमा गएर मामा भान्जी भनेर हान्नु आउँछ है। त्यो फुच्चीलाई चाहिँ कसम म अगाडि भइदिए मैले पड्काइ नै।